अनि तपाईँले घर नजाने?
जान्छु।
तपाईँ हराउनु भएको हो?
होइन।
अनि यसरी यहाँ सडकमा बस्नुभन्दा म तपाईँलाई संस्थामा लगेर राखिदिन्छु, जानुहुन्छ?
जान्छु।
फेरि अघि भर्खर जान्न भन्नुभयो, अहिले फेरि जान्छु भन्नुहुन्छ, नरुनु हो। हेर्दै हेर्नु भएन मतिर, निराश हुनुहुन्छ। जय शिवशङ्कर भोले, रक्षा गर प्रभु। सत्य कति हो, सत्य झुट बोल्नुभएको हो कि सत्य बोल्नुभएको हो होइन?
होइन, सत्य भोलि तपाईँ गयो भने थाहा हुन्छ।
अनि यस्तो अब टेकु हस्पिटल जस्तो ठाउँमा काम गर्ने व्यक्तिको आमा चाहिँ यसरी व्यवहारिसे भएर बस्नुभएको छ होइन? उहाँले के भन्नु? नमस्ते नमस्ते,
दाजु के छ? नमस्कार।
ठिक छ? खोज्दा खोज्दा पसिन पसिन भइसक्यो म त। ल बल्ल बल्ल हस्, एकदमै मजाले।
मेरो नाम शुक्रमा अरे। भरे उसमा हेर्छ नि युट्युबमा।
मेरो छोराले यसो भनेको
ए मेरो अनि तपाईँको छोराले तपाईँलाई घरबाट निकालिदिएको हो?
निकाल।
बल्ल खाजा खाने बेला भएको छ, खाइसक्यो आन्टी मैले। अनि त्यसपछि भर्खर आउनुभयो, सबैजना आउनु भएको छ यता। यतातिर खानपिन बाँड्दै हुनुहुन्छ, हामी यतातिर बसिरहेको थियौँ, तपाईँलाई देखाइरहेको थिएँ मैले। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु इमेज नेउपाने अफिसियल युट्युब च्यानलबाट। आज चाहिँ म दक्षिणकाली माताको दर्शनभन्दा पनि आज दक्षिणकालीमा हाम्रो दिव्येश्वर बाबा दिव्येश्वर धामको चाहिँ एउटा के चढाउने ढोक पूजा के समथिङ रहेछ। त्यो हामी आज यता पिकनिकको लागि खानपिन पनि यतै रहेको छ र मन्दिरमा पूजा पनि सक्यो। म अलिकति ढिलो भएँ, कता हुनुहुन्छ म खोज्दैछु है त। कति राम्रो रहेछ यहाँको। अब अहिले त खुल्ला मान्छे हुँदा चाहिँ एकदमै उ लाग्थ्यो होइन, भिडभाड धेरै हुन्थ्यो, तर अहिले चाहिँ खुल्ला छ, कोही पनि हुनुहुन्न अनि शान्त छ। पूजा गर्ने समय पनि सकियो कि सायद दिनभरि हुन्छ, मलाई त्यो खासै थाहा भएन। म अब खोज्छु है त मान्छे, हाम्रो पाडीहरू कहाँ हुनुहुन्छ। ऊ चाहिँ गाडी चाहिँ देखेँ मैले, पिकनिक स्पट भनेपछि यो साइडमा हो। जाम है त, कता हुनुहुन्छ पिकनिक स्पट। दक्षिणकालीको पिकनिक स्पट चाहिँ यो हो, तपाईँले हेर्न सक्नुहुन्छ। अब खोज्नुपर्छ, अहिले त ठुलो बनाएको रहेछ, म धेरै पछि आएँ फेरि यता, पहिला आएको थिएँ कति लगभग वर्ष डेढ वर्ष भइसक्यो भन्दा पनि बढी भयो होला। आज आउँदैछ, आजभोलि त धेरै ऊ भएछ, फेरि राम्रो पनि भएछ, सुधार पनि भएछ। पिकनिक स्पट, वाउ, शिवजीको मूर्ति धन्तना गरेर बस्नु भएको छ है। देखाउँ तपाईँलाई, हेर्ने हो, दर्शन गर्ने हो। वेट, ऊ हेर्नुहोस् शिवजी क्या गरेर बस्नु भएको, नजिकबाट देखाउँछु ल। कालुले पानी खाँदैछ यता, खाऊ खाऊ आनन्दसँग खाऊ, तिर्खा लाग्यो होला। आज फेरि गर्मी छ। ओ मेरो बाबा भोले बाबा, भोले बाबा होइन त, भोले बाबा हो हाम्रो भोले बाबा। ल हेर्दै हेर्नु भएन मतिर, निराश हुनुहुन्छ। जय शिवशङ्कर भोले, रक्षा गर प्रभु। भेटाएँ मैले हाम्रो टोलीलाई। पिकनिक सेट नम्बर 3। दाइ नमस्ते नमस्ते नमस्ते,
दाजु के छ? नमस्कार।
ठिक छ? खोज्दा खोज्दा पसिन पसिन भइसक्यो म त। ल बल्ल बल्ल हस्, एकदमै मजाले।
मेरो नाम शुक्रमा अरे। भरे उसमा हेर्छ नि युट्युबमा। मेरो दाइलाई
यहाँ बस्नु भयो, भर्खर तयारी हो? कतिखेर आउनु? बिहानै आउनुभयो?
बिहानै
कति बजी दाइ?
6 बजेका उहाँहरू त 6 बजे अझै।
ए म त ठिकै टाइममा आएछु आउनु त, तर आनन्द भयो। के पाक्दैछ दाइ यो, के हो यो? हाम्रो दिनेश एकदमै मिठो बनाउनुहुन्छ, जहाँ पनि जाँगरिलो अगाडि बढिहाल्ने होइन। ल चना पूजा सकिसक्यो?
सुरु हुँदैछ।
ल यता परवर चट चट चट, आलु चट चट चट, हस् मजाले। यो चाहिँ खाना फेरि यहाँ थुप्रै आउनु भएको छ नि त, दुईटा गाडीमा रिजर्भ गरेर दुईटा गाडीमा बसेर भक्तजनहरू थुप्रै आउनु भएको छ नि त।
अनि उहाँहरूलाई खानपिनको पनि व्यवस्था हुन्छ क्या, जहिले पनि जहाँ जाँदा पनि यो सामूहिक रूपमा सबैजना मिलेर चाहिँ चट्ट बनाउने, आधा पूजा गर्न जानु भएको छ, आधा टोलीले यता बनाउने, अनि आइसकेपछि अहिले सबै देखाउँला है त म। वेट एन्ड वाच, भगवान्को भक्तिहरूले चाहिँ आजको भिडियो चाहिँ नछुटाउनु होला है त। पूजा गरेर सकेर लाखबत्ती पनि बालिँदैछ, लाखबत्ती। अनि यतातिर चाहिँ पञ्चे बाजा बजाएर मजाले। ओके साथीहरू, हाम्रो चाहिँ यता पूजाआजा अझै पनि हुँदैछ र खानपिनको पनि पकाउँदै हुनुहुन्छ। त्यो मध्येमा बिचमा मलाई पार्कमा ट्याक्क एकजना आमा बसिराख्नु भएको देखेँ।
तपाईँ घर कहाँ भन्नु?
मैले उहाँसँग थोरै कुराकानी गर्छु, कथा उहाँ हराउनु पनि भएको हो कि उहाँको परिवार पनि हुनसक्छ होइन। सो म आमासँग थोरै कुरा गर्छु। अलि उता जानु त आमा, बसौँ।
एकदम।
हजुरको नाम भन्नु त?
उर्मिला रायमाझी।
उर्मिला रायमाझी। कति वर्षकी हुनुभयो?
24 सालको
हजुरको घर चाहिँ कता?
चौबार।
चोभार। यहाँ बस्नुभएको कति भयो?
त्यहीँदेखि बस्छ,
2-3 वर्ष। घर जानुहुन्न?
कहिले काहीँ आउने जाने गर्छ, जान्छ।
जानुहुन्छ। घरमा को को छन्?
दुईवटा छोरा छ, अनि एउटा छोरा चाहिँ अलिकति ऊ छ, एउटा छोरा अलिक अर्को छ।
दुईटा छोरा। अलि बेसरी बोल्नु न। बिरामी हुनुहुन्छ हो?
हो,
अनि तपाईँले घर नजाने?
जान्छु।
तपाईँ हराउनु भएको हो?
होइन,
अनि यसरी यहाँ सडकमा बस्नुभन्दा म तपाईँलाई संस्थामा लगेर राखिदिन्छु, जानुहुन्छ?
जान्छु।
फेरि अघि भर्खर जान्न भन्नुभयो, अहिले फेरि जान्छु भन्नुहुन्छ। नरुनु हो? किन रुनु भयो? के भयो?
बाबाहरूले कुरा गरेर सुन्यो,
मेरो कुरा सुनेर?
यसो मेरो छोराले यसो भनेको
ए मेरो अनि तपाईँको छोराले तपाईँलाई घरबाट निकालिदिएको हो?
निकालेर होइन, मलाई काम गर भन्छ, म काम गर्न सक्दिनँ बाबु।
के गर्नुहुन्छ छोराले?
टेकु हस्पिटलमा जाइरहेछ।
टेकु हस्पिटलमा जागिर हुनुहुन्छ? डाक्टर हो?
डाक्टर त होइन होइन होइन
होइन, त्यहीँ जा भनेपछि टेकु हस्पिटलमा उहाँको छोराले जब गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अब सत्य कति हो? सत्य झुट बोल्नुभएको हो कि सत्य बोल्नुभएको हो होइन?
होइन, सत्य। भोलि तपाईँ गयो भने थाहा हुन्छ।
अनि यस्तो अब टेकु हस्पिटल जस्तो ठाउँमा काम गर्ने व्यक्तिको आमा चाहिँ यसरी व्यवहारिसे भएर बस्नुभएको छ होइन। उहाँले के भन्नुभयो भन्दा बुढेसकालमा मलाई काम गर भन्यो, अनि त्यही भएर मैले काम गर्न सकिनँ र म निस्केर आएँ। 2-3 वर्षदेखि यहाँ बसिरहेको छु। अनि मेरो छोराले मलाई संस्थामा अथवा आश्रममा लगेर राखिदिन्छु भनेको भए कति खुसी हुन्थे भनेर भन्नुहुन्छ। आफ्नो घर हुँदा हुँदै यसरी बाहिर निक्लिने हो नि त,
घर चाहिँ यसो भयो बाबु। अर्को ठुलो कुरा तपाईँलाई बताउनु छ, त्यो भिडियो नबनाऊ है त।
भन्नु त। भिडियो बनाए पो तपाईँको कोही आफन्तहरू कन्ट्याक्टमा आउनुहुन्छ, के थाहा तपाईँ हराउनु भएको हो कि तपाईँलाई घर जान नथाहा पाउनु भएको हो कि, फेरि रक्सी पनि खानुहुँदो रहेछ, गनाइरहेछ।
हराउनु भयो होइन, म होइन होइन, म थाहा खान्छु। म मेरो मनले अलिकति
यस्तो क्या तपाईँ साँच्चीकै सुध्रिन चाहने अथवा राम्रो भएर यसरी रोडमा व्यवहारिसे भएर बस्न नचाहने भए म काठमाडौँ गएर आश्रममा कुरो गर्छु, अनि भोलि तपाईँ यहीँ बस्नु होला, म लिन आउँछु। अब तपाईँ फेरि कतिखेर म जान्छु कतिखेर जान्न भन्नुहुन्छ, फेरि रोइदिनुहुन्छ, तपाईँलाई बिरामी पनि भएको छ।
म बिरामी छु बाबु,
के भएको छ भन्नु त? यो चोट कसरी लाग्यो यहाँ?
लडेको बाबु।
लड्नु भएको हो। सुत्न कहाँ सुत्नुहुन्छ? यस्तै पार्टीमा सुत्नुहुन्छ?
पाएँ भने म यहीँ पनि सोधिदिन्छु।
अनि खानाको लागि
खानाको लागि कसैले केही दियो भने खान्छु, दया गरेर दिन्छन् भने
सबै फेरि पैसा त तपाईँले फेरि उसै खानुहुन्छ अरे, रक्सी नै खानुहुन्छ अरे, खाने चिज खानुहुन्न हो?
खान्न खान्न खान्न। बेलुका एक दुई गिलास चाहिँ
तपाईँ साँच्चीकै जाने हो त आश्रममा?
जान्छु
साँच्ची हो?
हो छ,
तपाईँको नम्बर छ? कति हो नम्बर?
तर तपाईँलाई म भन्दिनँ।
भन्दिनँ, तपाईँलाई जानै मन छैन क्या? हो ठिक छ, म तपाईँलाई यहीँ हुनुभयो भने म संस्थामा गएर आश्रममा गएर कुरो पानी गर्ने कुरो गर्नेछु र त्यसपछि
त्यहाँ गएपछि नम्बर भन्छु।
नेपाली स्नेक आँख पनि हुनुहुन्छ होइन?
नागरिकता छ, नागरिकता छ उर्मिला रायमाझी।
यहीँ छ? खोइ ल्याउनु त, खोइ ल्याउनु।
चालखेलको त हो नि म, कहाँ एक नम्बर
अनि थुप्रै छ यसरी व्यवहारिसे भएर बस्नुभन्दा उहाँको कोही आफन्तहरूले हेर्दै हुनुहुन्छ भने पनि कन्ट्याक्टमा आउनु भनेर भन्न चाहन्छु। र बाँकी म पैसा चाहियो? पैसा दिउँ?
दिनुहुन्छ यदि सही, म केही खाएर आउँछु,
के खानुहुन्छ भन्नु? म पैसा दिउँ कि किनेर लिएर आइदिन्छु यहाँ?
चिया खान्छु। मलाई एकदम मासु खान एकदम इच्छा छ।
मासु खान? ल म मासु खाने पैसा दिन्छु है त,
हस् हस्, किन
दिउँ? हात जोड्नु पर्दैन,
जोड्छु तपाईँको हात जोड्छु म।
पर्दैन क्या, हामी त तपाईँको छोरा जस्ता मान्छेलाई हात जोड्छ नि त।
के मेरो छोराभन्दा तपाईँ काम, मेरो छोरा 44 साल, एउटा 46 साल, त्यहाँभन्दा मेरो गर्वै रहेन।
ए हो,
हो, म एक थाक मासु खान्छु।
ल ल। भगवान शिवशङ्कर भोलाको नजिकै छेउमा बसेर मिठो मिठो पान खाने बेला भएको छ। मैले यो पान पनि धेरै पछि लगभग जब यो दीपावली सकियो त्यसपछि मैले पानै खाएको थिइनँ।
ए
आज चाहिँ यसो देखेँ, खाना खाना मन लाग्यो। कस्तो चाहिँ बनाउनुहुन्छ दाइले भन्ने कुरो रहन्छ है।
खाएर पहिले हेर्नु न, यो कलकतिया पात हो,
कहाँको रे दाइ यो? कलकत्ताको बनारसी रे? कलकत्ता भनेपछि यो पात चाहिँ कलकत्ताबाट आउँछ हो?
कलकत्ताबाट आउँछ।
र यो नेपालमा हुन्छ कि यो पात?
नहीं होता है,
यो चिसो ठाउँमा हुन्छ कि गर्मी ठाउँमा हुन्छ यो पात?
गर्मी ठाउँमा हुन्छ।
गर्मी ठाउँमा। ओके, कति पर्छ एउटालाई पान?
30 रुपियाँ।
30 रुपियाँ। ल
कति सुपारी कति हाल्छ नि?
हाल्नु सुपारी, अझै हाल्नु सुपारी, मलाई सुपारी मनपर्छ।
हो
यो सबै तपाईँले आफै बनाउनुहुन्छ कि बनाउने चिजहरू किनेर है?
होइन, सब किनेर आउँछ। कहाँ आफै बनाउने हो, सब किनेर आउँछ त।
ल गुवाममा
यहाँ खानु त कतिको मिठो छ। बिस्तारै खानु, बिस्तारै। कति खाउँ खाउँ लाग्छ एकचोटि खायो भने। अब मान्छे छैन, व्यापारी छैन।
ल तै पूजाआजा सब समाप्त पछि यहाँ अब प्रसाद पनि खाने बेला भइसकेको छ। यहाँ अङ्कलहरूले मजाले दाईहरूले मिठो गरेर बनाउनु भयो। अनि माथि जानु भएको छ, टोलीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ भगवान्लाई चढाएर बाबाको भाग छुट्टै राखेर खान थालियो। मच्छर छ हजुर, मच्छर पार्कमा प्योर भेज है त। चना, परवर, आलु, चिउरा, सलाद, दही, गजब। योभन्दा अरू के चाहियो? ल यो परवर भन्ने मलाई घरमा अहिलेसम्म खाएको थिएन, तर यसरी बनाउँदाखेरि मिठो हुने रहेछ क्या।
दामी हुन्छ। मलाई त फर्मल कति मनपर्छ।
मैले त अहिलेसम्म फुटाएर खान्थेँ, फालिदिन्थेँ म, तर मिठो हुँदो रहेछ। ल त अब सबै सकिएर बाबाहरूको पनि मम्मीहरूको पनि आगमन भइसक्यो। माथि आमा छोरी यताउता पूजा गर्दा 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 गर्दै बिहानबाट रे अहिलेसम्म हुनुहुन्छ। बल्ल खाजा खाने बेला भएको छ, खाइसक्यो आन्टी मैले। अनि त्यसपछि भर्खर आउनुभयो, सबैजना आउनु भएको छ। यतातिर खानपिन बाँड्दै हुनुहुन्छ। हामी यतातिर बसिरहेको थियौँ, तपाईँलाई देखिरहेको थिएँ मैले होइन। भर्खर आउनु भएको छ, म सबैलाई देखाउँछु। अनि सबैजना खाँदै पनि हुनुहुन्छ है त। ल सुरु गर्नुहोस्। जय बोलेका, जय बोलेका नाम से
सुरु गरौँ। जय शम्भु,
जय शम्भु।
जय शम्भु। सिमी घुमेर दिनुपर्छ हजुर पहिला, अनि त्यसपछि खानुपर्छ है।
ल
जे खाँदा नि। ल खाएँ है त।
गजब। नुनिलो खानुहोस् अब, बिहानबाट नुनिलो केही मुखमा छैन।
मिठो छ हलुवा।
अनि ऊ त्यहाँ हाम्रो योचोटि चाहिँ बाजा बजाउने हाम्रो सम्पूर्ण महिला दिदीबहिनीहरू हुनुहुँदो रहेछ है। एकदमै खुसी लाग्यो, अहिले सुन्नुपर्छ एकचोटि खाइसकेपछि। अनि यता
सम्पूर्ण भक्तहरूको चाहिँ जय जय होस्, घर घरमा सुख शान्ति, हाम्रो देशमा शान्ति आओस्, कुनै भोक नाङ्गो बस्नु नपरोस्, सबैले रोज रोटी खान पाओस्। हाम्रो यो नेपालमै बसेर देशमा शान्ति होस् भनेर हामीले पूजा दिएको आज लाखबत्ती दिएको।
लाखबत्ती सहित पूजा होइन त। हजुर ल खानु खानु। खाना पकाउने मेस यतातिर थियो। अनि टक्क त्यहाँ लाइन बाई लाइन सबैले आफूले लिएर खाँदै हुनुहुन्छ है त।